काम आउँछ। मैले चिया बेच्दाखेरि तिमीले किन यस्तो नराम्रो काम गरेको, यस्तो पनि व्यापार गर्ने हो, यति यस्तो यस्तो गर्नुपर्छ भनेर मान्छेले भन्छ भनेपछि त यहाँ त अभियसली गाली त अलिअलि आइहाल्छ नि। कामलाई त मान्छेले सानो ठुलो बनाइदिन्छ, त्यहीँ त कसैले ताली पड्काउँछन् त्यहीँनिर, छ्या के काम गरेको होला, थर्मस लिएर लुकुर लुकुर भन्ने मान्छे छ यहाँ मुखै अगाडि भने। यहाँ कमेन्टमा त त्यत्तिकै तपाईँसँग नजिस्किँदा पनि कमेन्टमा त नराम्रो लेख्छन् नि। त्यो नेगेटिभ मान्छेले तपाईँको चुप लागेर बस्यो केही गरेन भने पनि त्यहाँनिर खोट निकाल्छन् कि।
तर आफ्नो पेसालाई माया गर्नुहोस्। गर्व गर्नुहोस्, आफ्नो काममा गर्व गर्नुहोस्।
हजुर हो कि मैले माया गर्छु, तर मान्छेले चाहिँ हामी टिकटकमा आउँदा पनि नराम्रोले नराम्रै भनेको छन्, राम्रोले राम्रै भन्नुभएको छ नि त, हो कि भन्नु न।
हो नि।
आउँदैसम्म पनि त्यस्तो भन्छन् भने त यहाँ जिस्किँदाखेरि त नराम्रो राम्रो दुइटै आउँछ कि। त्यसलाई त मैले त त्यो छोड्दै छोड्दिनँ। टिकटकको कुरा टिकटकभित्र मेरो मनसम्म आइपुग्दैन त्यो कुरा,
बस ल ल हुन्छ चाएवाली।
मेरो दिमागसम्म आइपुग्दैन। म टिकटकमा छु, टिकटकमा छु, बेडमा सुतेको छु, सुतेको छु, मलाई यो टिकटकको कुनैले पनि असर गर्दैन।
कोसँग बेडमा कोसँग?
होइन, मैले चाहिँ बेडमा सुतेपछि मलाई टिकटकको याद आउँदैन। म त्यो मान्छे हो क्या। म चाहिँ कस्तो मान्छे भनेको चियामा छु भने चियालाई मात्रै फोकस हुन्छ, टिकटकमा छु भने टिकटकलाई फोकस हुन्छ, मलाई सुत्नु छ भने सुत्नुमा मात्रै फोकस हुन्छ क्या। म चाहिँ जहाँ हो त्यहीँ छोडिदिने मान्छे हो क्या। टिकटकमा छु भने म टिकटक भित्रैमा हुन्छु क्या, यहीँमा मात्रै। म चाहिँ त्यो बाहिरको कुरा चाहिँ सोचेर बस्दिनँ नि त। टिकटकलाई मात्रै मैले दिमाग लगाउँछु भने सुत्ने बेलामा पनि म टिकटकको कुराहरूले चाहिँ म चाहिँ घर यो सुत्ने ठाउँसम्म पुऱ्याउँदिनँ भने क्या, छोडिदिन्छु क्या यहीँ चाहिँ।
भनेपछि मलाई पनि छोड्ने भए फोकटमा अनेकको सपना सजाएर बसेको यार।
पुरा चियातिर लगेर अनि त दिमाग बिगारेर त भएन नि त। मतलब मेरो पेसा त अलग अलग छ नि त, दुईटा पेसा छ मेरो, दुईटा कुरामा त त्यो जुदाउनु भएन नि त भन्नु खोजेको।
के जुदाउने? दुईटा कुरामा जुदाउनु भएन के भनेको त्यस्तो?
अब तपाईँले नेगेटिभ सोच्नु मतलब तपाईँको टिकटकको कुरा नि भनेको त चियामा त अब मान्छे त।